साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल वैशाखको 11 गते सोमबार, सोमबारको नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा परीक्षाको तयारी सामग्री वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौँ। नेपाल समाचार पत्रको लोकसेवा तयारीसँग सम्बन्धित सामग्रीको यो हाम्रो पाँचौं सिरिज हो। सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, प्रारम्भिक शिक्षा अनिवार्य र निशुल्क प्राप्त हुने अधिकारको व्यवस्था नेपालमा पहिलो पटक कुन संविधानले गरेको हो? नेपाल सरकार वैधानिक कानुन 2004 ले। त्यस्तै गरी प्रश्न नम्बर 2, विश्वभरका उपभोक्ताले चियाको प्याकबाटै उत्पादन भएको क्षेत्र, बगान, कारखाना लगायतका विषयमा मोबाइलका सहायताले जानकारी दिन लागू गर्न लागि प्रणालीलाई के भनिन्छ भन्दा ट्रेसाबिलिटी सिस्टम। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड मार्फत सञ्चालित नेपाल इन्क्रिज सस्टेनेबिलिटी परियोजनाले चियाको बोटदेखि उपभोक्ताको ओठसम्मका सम्पूर्ण प्रक्रिया थाहा पाउने पद्धति विकास गर्न लागेको हो। प्रश्न नम्बर 3, नेपालमा पहिलो पटक विक्रम सम्वत 2028 सालको राष्ट्रिय जनगणनामा प्रयोग भएको कम्प्युटर IBM 1401 हो भने 2038 सालको जनगणनामा प्रयोगमा आएको कम्प्युटर कुन हो भन्दा ICL 2950/10। त्यस्तै गरी प्रश्न नम्बर 4 हेरौँ, वायु गुणस्तर सूचाङ्क अनुसार कतिसम्मको सूचाङ्क सन्तोषजनक मानिन्छ? 50 सम्मको, 150 भन्दा माथि भएमा अस्वस्थकर मानिने। त्यस्तै गरी प्रश्न नम्बर 5, आठौं ऊर्जा सम्मेलन पावर समिटको नारा के हो भन्दा हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने हो। त्यसै गरी प्रश्न नम्बर 6 हेरौँ, अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको हत्या कसले गरेका हुन्? कलाकार जोन विल्क्स बुथले सन् 1865 को अप्रिल 14 मा our American cousin नामक नाटक हेर्न गएको फोर्ड्स थिएटरमा गोली प्रहार भएको। प्रश्न नम्बर 7, नेपालमा सर्वसाधारणका लागि टेलिफोन सेवा कहिलेदेखि खुल्ला गरिएको हो? विक्रम सम्वत 1992 को पौष 2 गतेदेखि। विक्रम सम्वत 2056 वैशाख 1 गतेदेखि सेलुलर मोबाइल सेवा र विक्रम सम्वत 2060 भाद्र 6 गतेदेखि पहिलो पटक प्रिपेड मोबाइल सेवा प्रारम्भ गरिएको हो। प्रश्न नम्बर 8, नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएको पहिलो सार्क राष्ट्र भारत हो भने सबैभन्दा पछि कूटनैतिक सम्बन्ध कायम भएको सार्क राष्ट्र कुन हो? भुटान हो। विक्रम सम्वत 2007 साल पूर्व दौत्य सम्बन्ध कायम भएका मुलुकहरू बेलायत, अमेरिका, भारत र फ्रान्स हुन्। त्यस्तै गरी प्रश्न नम्बर 9, वसुन्धरा श्री पुरस्कार 2080 कसलाई प्रदान गरिने भएको छ? डाक्टर सन्दुक रुइतलाई। मानश्री पुरस्कार डाक्टर महावीर पुनले प्राप्त गरेका र दुवै पुरस्कारको राशि 75,000 रुपियाँ रहेको छ। त्यस्तै प्रश्न नम्बर 10, संविधान प्रारम्भ भएको मितिले 10 वर्षपछि सङ्घीय संसदले पुनरावलोकन गर्नुपर्ने संवैधानिक निकायहरू कुन कुन हुन् भन्दा राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, त्यस्तै आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग, 7वटा। त्यसै गरी प्रश्न नम्बर 11 हेरौँ, दोधारा चाँदनी नगरपालिकाको पुरानो नाम के हो भन्दा महाकाली नगरपालिका। प्रश्न नम्बर 12, पृथ्वीको जुम्लिया ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 13, चन्द्रमामा रहेको धुलोको मैदानलाई के भनिन्छ? शान्ति सागर भनेर चिनिन्छ। प्रश्न नम्बर 14, विश्वको सबैभन्दा लामो नदी कुन हो भन्दा नाइल हो। 6690 किलोमिटर लामो नदीको उद्गम स्थल भिक्टोरिया ताल हो भने नदी 11 देश भएर बग्दछ। त्यसैगरी प्रश्न नम्बर 15, फेवातालको क्षेत्रफल कति रहेको छ भन्दा 11,255 रोपनी 11 आना 1 पैसा। यो विक्रम सम्वत 2077 11 17 को राजपत्रमा प्रकाशित गरिएको छ। त्यस्तै नेपाल सरकारले कति माइक्रोभन्दा पातलो प्लास्टिकको प्रयोगमा रोक लगाएको छ भन्दा 40 माइक्रोनभन्दा पातलो प्लास्टिकलाई। प्रश्न नम्बर 17, तारे होटेलमा बढीमा कति घन्टीभित्र टेलिफोन उठ्ने व्यवस्था गरिएको हुन्छ भन्दा 3 घन्टीभित्रै उठ्नुपर्ने हुन्छ। पाहुनाको आगमन भएको 1 मिनेटभित्र नमस्कार गर्ने व्यवस्था पनि लागू गरिएको हुन्छ। त्यस्तै प्रश्न नम्बर 18 हेरौँ, नङ्गा पर्वत कुन देशमा पर्दछ? पाकिस्तानमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 19 हेरौँ, फर्बिडन सिटी भनेर चिनिने कुन सहरलाई चिनिन्छ चीनको भन्दा बेजिङ सहरलाई चिनिन्छ। त्यस्तै प्रश्न नम्बर 20 हेरौँ, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 21, संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोषको प्रक्षेपण अनुसार विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश कुन हो? सन् 2023 मा भारत भएको छ। त्यस्तै प्रश्न नम्बर 22 हेरौँ, मिस लिटिल नेवा 1143 उपाधिको विजेता को हुन् भन्दा सुज्योति डङ्गोल हुन्। प्रश्न नम्बर 23, मौलाकालिका केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 को वैशाख 1 गतेदेखि नवलपुरको गैँडाकोटमा रहेको मौलाकालिका मन्दिरमा जान आउनका लागि सञ्चालनमा आएको केबल कारको लम्बाइ 1200 मिटर रहेको छ। प्रश्न नम्बर 24, सुतसिया जात्रा कुन ठाउँमा मनाइन्छ भन्दा भक्तपुरमा। बिस्केट जात्राको अवसरमा सिन्दुर खोलेर बिहानीको जात्रा मनाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 25, उपभोक्ता मूल्य सूचकाङ्क गणनाको लागि कतिवटा वस्तु तथा सेवाको पहिचान गरिएको छ? 496वटा वस्तुको। प्रश्न नम्बर 26, देवघाट तनहुँमा पर्दछ भने देवीघाट कहाँ पर्दछ? नुवाकोटमा पर्दछ। त्यस्तै प्रश्न नम्बर 27, प्रतिनिधि सभामा मात्रै प्रस्तुत गरिने विधेयक कुन हो? अर्थ विधेयक हो। प्रश्न नम्बर 28, अपी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ। प्रश्न नम्बर 29, क्षेत्रफलको हिसाबले कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्दा रुकुम पश्चिम हो। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 30, स्थानीय सेवाका कर्मचारीहरूको सुरु तलब स्केल तोक्ने अधिकार कसको हो भन्दा प्रदेश सरकारको। आजको नेपाल समाचार पत्रमा प्रकाशित यी लोकसेवा परीक्षाको तयारी सामग्रीहरूको सङ्कलनकर्ता ताराप्रसाद ओली हुनुहुन्छ भनेर नेपाल समाचार पत्रमा प्रकाशित गरिएको छ। यो सँगै आजको प्रसङ्ग हामीले यहीँनिर ल्याएर सकेका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।